दर्शकवृन्द नमस्कार, यहाँहरूलाई नेपाली मोटिभेसन युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको विषय, हामी किन निराश हुन्छौँ? जब हामीले गरेका कुनै पनि काम असफल हुन्छन् तब हामी निराश हुन्छौँ, होइन त? अनि हामी त्यो काम फेरि दोहोर्याएर किन गर्दैनौँ र निराश भएर बस्ने गर्दछौँ? अनि हामीले सफलता कसरी पाउन सक्छौँ जबकि त्यो काम निरन्तर रूपमा गरिरहँदैनौँ? त्यो व्यक्तिले नै सफलता पाउँछ जसले निरन्तर सङ्घर्ष गर्दछ। यसै सन्दर्भमा रहेर तपाईहरूलाई म एउटा कथा सुनाउँछु, कृपया ध्यान दिएर सुन्नुहोला। भारतमा एउटा खेलकुदको सामग्री बेच्ने व्यक्तिले विज्ञापन निकाले, काम सघाउने एकजना केटा चाहिएको छ भनेर। उक्त विज्ञापन पढेपछि तीनजना केटाहरू जागिरका लागि आइपुगे। पसलका मालिकले आफ्नो पसल पछाडिको एउटा चौरमा तिनैजनालाई लिएर गए। उनीहरूलाई पसलका मालिकले एक एकवटा क्रिकेटका बल दिँदै भने, तिमीहरू तीनजना मध्ये जसले 5 पटकमा यो बलले त्यो सानो ढुङ्गालाई ट्याक्क निशाना लगाउन सक्छ उसैले यो जागिर पाउँछ। तिनैजना केटाहरूले 5 पटक बलले सानो ढुङ्गालाई निशाना लगाउने प्रयास गरे, तर तिनैजना असफल रहे। त्यसपछि उनीहरू निराश भए। त्यत्तिकैमा पसलका मालिकले भने, तिमीहरू निराश नहौ, भोलि पुनः आउनु र कोसिस गर्नु, जो सफल हुन्छ नोकरी उसैले पाउँछ। अर्को दिन एकजना केटा मात्र आइपुग्यो, बाँकी दुईजना आएनन्। पसलका मालिकले निकै बेर ती बाँकी दुईजना केटाहरूलाई कुरे। निकै समय कुर्दा पनि उनीहरू नआएपछि पसलका मालिकले भने, अब तिमी एकजना मात्र आयौ, आज पनि हिजोको जस्तै तिमीले 5 पटकमा बलले त्यो सानो ढुङ्गालाई हिर्काउनु पर्छ। तिमीले त्यसलाई खुवायौ मात्रै भने पनि तिम्रो जागिर पक्का। केटाले स्वीकृति सूचक मुन्टो हल्लायो। ठिक त्यही ठाउँमा केटाले आफ्नो लक्ष्यतिर एकटकले हेर्यो र बलले त्यो ढुङ्गातर्फ टक्क हान्यो। बल ठिक निशानामा गएर लाग्यो। पटक पटक हान्दा पनि उसले सही ठाउँमा सही तरिकाले निशाना लगाइरहेको थियो। पसले छक्क पर्यो। हिजोसम्म यो केटालाई बल कसरी समाउने भन्ने समेत आउँदैन थियो, तर आज ठिक ठाउँमा सही तरिकाले निशाना लगाइरहेको छ। यो चमत्कार कसरी सम्भव भयो होला? मनको कुरा लुकाउन सकेन र उसले सोध्यो। केटाले जवाफ दियो, यसमा छक्क पर्नुपर्ने कुनै कुरा छैन। मलाई यो जागिरको ज्यादै आवश्यकता थियो। मैले आमाको कमाइमा रजाइ गर्ने दिन सकिएका थिए। मैले जसरी पनि यो काम पाउनु छ भन्ने भएपछि मैले रातभरि यस्तै बलले यस्तै ढुङ्गामा हान्ने अभ्यास गरिरहेँ। भनिरहनु पर्दैन होला, केटाले जागिर पाए, किनकि जागिरका लागि चाहिने गुण उसमा थियो र त्यो गुण निष्ठापूर्वक उसले गरेर देखाइदिएको थियो। यस्तो व्यक्ति जीवनमा कहिले असफल हुन सक्ला? अह, कदापि हुँदैन। यस्ता मानिसहरू निरन्तर अघि बढिरहन्छन् र सफलता हात पारिरहन्छन्। तर हामी के गर्छौँ भने एउटा काम गर्छौँ, त्यो काममा असफल भयौँ भने अर्को काम गर्नतर्फ लाग्दछौँ र पहिलाको कामलाई निरन्तर रूपमा गर्दैनौँ अनि सफल पनि हुँदैनौँ। सफल हुनको लागि निरन्तर अभ्यास गर्नुपर्दछ। तर हामी के गर्छौँ भने एउटा काम गर्छौँ, त्यो काममा असफल भयौँ भने अर्को काम गर्नतर्फ लाग्दछौँ र पहिलाको कामलाई निरन्तर रूपमा गर्दैनौँ अनि सफल पनि हुँदैनौँ। सफल हुनको लागि निरन्तर अभ्यास गर्नुपर्दछ। ड्यानियल भेक्टरले आफ्नो जवानीका बेला कुनै महत्त्वपूर्ण काम गरेका थिएनन्। उनको शिक्षाका लागि न्यू ह्याम्पसायर स्थित एक्सिटर एकाडेमीमा पढ्न पठाइयो, तर उनी त्यहाँ पढ्न सकेनन् र घर फर्किए। बाटामा उनी रुँदै थिए। एकजनाले उनी रुनुको कारण सोधे। ड्यानियलले भने, म पढ्न लेख्न अरू जस्तो जान्दिन। मेरो यस्तो अयोग्यता देखेर साथी सङ्गीहरू पनि मेरो हाँसो उडाउँछन्। त्यसैले स्कुलबाट भागेर घर जान लागेको, तर घरमा पनि बा आमाले मेरो छाला काट्नेछन्। अब म के गरौँ भनेर रोएको। समस्या सुनिरहेका ती व्यक्तिले भने, उसो भए तिमी घर जानु उपयुक्त छैन। तिमी स्कुल नै फर्क्यौ अनि मन लगाएर पढ। सबैजनालाई बिर्सिदेऊ र केवल आफ्नो पढ्ने लक्ष्य मात्र याद राख। यदि गर्यौ भने तिम्रो जीवन सफल हुन्छ। त्यस व्यक्तिले अरू पनि थुप्रै कुराहरू सिकायो। त्यो छोटो कुराकानीले निकै ठुलो सहयोग पुर्यायो।
ड्यानियल स्कुल फर्किए। दिएको सुझाव अनुसार उनी आफ्नो पढाइमा जुटे। उपहास गर्ने कक्षाका साथीहरूलाई उनले मतलब गरेनन्। उनले केवल आफ्नो लक्ष्य मात्र सम्झिएर यसरी मिहिनेतपूर्वक पढे कि उपहास गर्ने साथीहरू समेत चकित परे। उनले त्यही वर्ष कक्षामा सबैभन्दा उत्कृष्ट नतिजा ल्याए। यसपछि उनका सबै किसिमका विरोधीहरूको मुख बन्द गरिदिए। त्यस्तै गरेर तपाईहरूलाई म अर्को एउटा रोचक कथा सुनाउँछु। एकजना खानी सञ्चालक थिए। उनलाई लागेको थियो उनले चाँडै आफ्नो खानीबाट सुन निस्कन थाल्नेछ। यही आशाले उनले निकै लामो सुरुङ खने। यसका लागि उनको लाखौं रुपियाँ खर्च भयो। त्यो जमानामा लाखौं रुपियाँको ठूलो अर्थ हुन्थ्यो। 1.5 वर्षसम्म खन्दा पनि सुन पाइने कुनै छेद छन्द नपाएपछि उनी डराए र खानी बेच्ने बारे सोचे। उनी निराश भइसकेका थिए। उनले सुन पाइने आशा मारिसकेका थिए। उनले अर्का व्यक्तिलाई त्यो खानी बेचिदिए। खानी किन्ने नयाँ कम्पनीले त्यही ठाउँमा खन्न थाल्यो। त्यही पुरानो ठाउँमा नयाँ कम्पनीले खन्न थालेपछि पुरानो मालिकले नयाँ कम्पनीको मालिकलाई सम्झाउँदै भने, त्यहाँ खन्नुको कुनै औचित्य छैन, किनभने यति भित्रसम्म आइपुग्दा पनि सुन पाइने बरु अर्को ठाउँमा खन्न सुरु गर्नुहोस्, अवश्य सुन हात लाग्नेछ।
कुनै छाँट छैन।
नयाँ कम्पनीले उनको कुरा सुन्न चाहेन र पहिलेकै सुरुङमा अझै तल खन्न थाल्यो।
केही मिटर तल खन्ने बित्तिकै
स्वर्ण धातु फेला पर्न थालिहाल्यो। यसलाई सधैँ ध्यान राख्नुहोस्, हुन सक्छ जीवनको सुन पनि केही मिटर तल नै फेला पर्न सक्छ। आफ्नो लक्ष्य छोडेर हात टकटकाउँदै गरिरहेको काम नछाड्नुहोस्। केही कदम अगाडि नै तपाईको सफलता पर्खिरहेको हुन सक्छ। त्यो सफलता तपाई आइपुग्ने प्रतीक्षामा हुन सक्छ। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाई नेपाली मोटिभेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूको दिन शुभ रहोस्।